पहिले पत्रकारिता जगतमा, पत्रकारिता क्षेत्रमा चाहिँ आफ्नो समुदायको समस्याहरूलाई मुखरित गरेर तपाईँहरू अगाडि बढ्नुहोस्। सँगसँगै हाम्रो पार्टी नेकपा एमाले देशभरिका सबै जनसङ्गठनहरू, पार्टीका मातहतका कमिटीहरूलाई के अरे एउटा के अरे आफ्नो केन्द्रीय तहबाटै केन्द्रबाटै एकै दिन तिथि तोकेर जसरी चाहिँ अधिवेशनहरू गर्ने, आफ्ना मातहतका चाहिँ बैठकहरू बस्ने, गतिविधिहरू गर्ने जुन खालको गरेको छ, यो प्रेस चौतारी नेपाल अछामले पनि अछामको पार्टीको जिल्ला अधिवेशनका कारणले अलिकति ढिलाइ भयो र आज तपाईँहरूले उद्घाटन गर्नुभएको छ। र हामी आठौँ जिल्ला अधिवेशन गऱ्यौँ, सम्पन्न गऱ्यौँ। यो आठौँ जिल्ला सम्मेलन सम्पन्न गरिसके पश्चात को हामी जिल्ला कमिटीमा नयाँ नेतृत्व अध्यक्ष हुनुहुन्छ, म सचिव। तपाईँहरूले को यो पहिलो कार्यक्रम हामी जिल्ला कमिटीमा आइसके पछाडि तपाईँहरूले हामीलाई सम्मान गर्नुहुन्छ। म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको यो पाँचौँ जिल्ला अधिवेशन सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। कुशल, योग्य, सक्षम, चलायमान, गतिशील नेतृत्व चयन गर्न सफल हुनुहोस्। म हार्दिक शुभकामना दिँदै आफ्नो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद नेकपा एमाले अछामका जिल्ला कमिटी सचिव आदरणीय नेता भीमराव कालोटोपीज्यूलाई। उहाँले शुभकामना मन्तव्यसहित केही महत्त्वपूर्ण सुझाव राखेर जानुभएको छ। धन्यवाद दिन्छौँ उहाँलाई। हामीलाई भर्खरै प्रेस चौतारी नेपालका सुदूरपश्चिमका सह इन्चार्ज गोविन्द रौसडाज्यूले शुभकामना मन्तव्य दिनुभएको छ, शुभकामना सन्देश दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ प्रेस चौतारी नेपाल जिल्ला शाखा अछामको तर्फबाट। अब यो कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनका लागि म प्रेस चौतारी नेपालका केन्द्रीय सदस्य तथा हाम्रा अग्रज पत्रकार आदरणीय एकेन्द्र कुमार कुँवरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। प्रेस चौतारी नेपाल जिल्ला शाखा अछामको पाँचौँ जिल्ला अधिवेशनका अध्यक्ष प्रमुख अतिथि नेकपा एमाले प्रदेश कमिटी सदस्य कमरेड चन्द्र बोहरा, पदम बोहरा, त्यस्तै जिल्ला कमिटी अछामका नवनिर्वाचित अध्यक्ष कमरेड चन्द्र बोहरा, त्यस्तै नेकपा एमाले जिल्ला कमिटी अछामका नवनिर्वाचित सचिव कमरेड भीम रावल कालो टोपी, प्रेस चौतारी नेपालका केन्द्रीय सदस्य एवं जिल्ला कमिटी अछामका नवनिर्वाचित सदस्य कमरेड नरेश शाही, प्रेस चौतारी नेपालका केन्द्रीय सदस्य एवं जिल्ला कमिटी अछाम नेकपा एमाले जिल्ला कमिटी अछामका नवनिर्वाचित केन्द्रीय जिल्ला कमिटी सदस्य कमरेड पुष्पराज भट्ट, नेकपा प्रेस चौतारी नेपालका केन्द्रीय कमिटी सदस्य शिवराज ढुङ्गाना, प्रेस चौतारी नेपालका केन्द्रीय कमिटी सदस्य धनराज साउद, अनिराज सुनज्यूका केन्द्रीय उपाध्यक्ष डिबी साउद लगायत सम्पूर्ण सहयोद्धा साथीहरू। मूलभूत रूपमा हामीले प्रेस स्वतन्त्रता हाम्रा सङ्गठनका विषयमा हाम्रा थुप्रै साथीहरूले कुरा गरिसक्नु भएको छ। हामी नेकपा अहिले जुन जिल्ला अधिवेशनको सङ्घारमा छौँ, यसको उद्घाटन सत्रमा छौँ। यो जिल्ला अधिवेशनबाट चलायमान सङ्गठन फेरि चलायमान बन्नेछ र सङ्गठन सशक्त रूपमा आफ्नो उपस्थिति जनाउनेछ जिल्लाका हरेक गतिविधिमा, मेरो अपेक्षा रहेको छ। त्यस्तै यो नेकपा एमालेको जनवर्गीय सङ्गठन, भातृ सङ्गठनका विषयमा अघि थुप्रै कुरा भयो। केन्द्रमा पनि सम्पूर्ण जनवर्गीय सङ्गठनका साथीहरू केन्द्रीय कमिटीमा पर्नुभयो र प्रेस चौतारी नेपाललाई अलिकति अपहेलनाको दृष्टिले हेरियो कि भन्ने पनि छ। त्यो मानेमा जिल्ला कमिटी अछाममा हाम्रो सशक्त उपस्थिति बनेको छ यो पटक र हाम्रा साथीहरूले प्रेस चौतारी नेपालका र पत्रकारसँग सम्बन्धित सम्पूर्ण कुराहरू त्यहाँ उठाउनुहुनेछ र त्यहाँ समाधान खोज्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र पत्रकारहरूलाई मूलभूत रूपमा यो चाहिने बेला समाचार लेखाउनु पर्यो, पत्रकार खोज्दै हिँड्ने र चाहिने बेला कुन कुन तत्तत् समयमा त्यसलाई त्यसको तेजोबोध गर्ने हामी कहाँ पनि यो समस्या छ।
अहिले नवनिर्वाचित हाम्रो जिल्ला कमिटी अछामका अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँ हाम्रो प्रचार विभागको सदस्य प्रमुख पनि हो। त्यसै अस्ति जिल्ला अधिवेशन आयोजना भइरहँदा सम्पूर्ण जनवर्गीय सङ्गठनलाई जुन स्थान प्रदान गरियो र प्रेस चौतारी नेपालको जुन अस्तित्व छ त्यसलाई अस्वीकार गरेको रूपमा मैले बुझेको छु। प्रेस चौतारीका तर्फबाट 4-4 5-5 जना केन्द्रीय कमिटीका सदस्यहरू यहाँ हुनुहुन्छ, प्रदेश कमिटी सदस्यहरू हुनुहुन्छ। उहाँहरू कसैलाई पनि त्यहाँ चाहिँ प्रेस चौतारी नामको कुनै शब्द उच्चारण गरेको मैले पाइनँ। त्यो भनेको एउटा सङ्गठनको तेजोबोध गर्ने अथवा कसैको व्यक्तिको कुनै व्यक्तिको अनुहार मन पर्यो परेन त्यो फरक विषय हो। तर नेकपा एमालेको जनवर्गीय सङ्गठनका हैसियतले हिसाबले त्यो हाम्रो अधिकार पनि हो। यदि तपाईँहरूले हाम्रा प्रेस चौतारी बाहेकका कसैलाई पनि त्यहाँ सहभागिता मा तपाईँहरूको त्यो क्राइटेरियाभित्र नपरेको भए हाम्रो कुनै गुनासो थिएन। तपाईँहरूलाई समाचार लेख्ने बेला पत्रकार चाहिने, तपाईँहरूलाई इन्टरभ्यू लिइदिन पर्यो समाचार माध्यम सञ्चार माध्यम चाहिने, तर तत्त ठाउँमा जहाँ जहाँ तपाईँहरूको प्लेटफर्म तपाईँहरूको हात माथि रहन्छ त्यहाँ तपाईँहरूले जहिले जहिले पत्रकारहरूको तेजोबोध गर्ने तपाईँहरू बाँकी राख्नुहुन्न। आउने दिनमा यस्ता क्रियाकलाप नहुनु या सम्पूर्ण तपाईँहरू जनवर्गीय सङ्गठनलाई समानताको व्यवहार गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र हाम्रो यो निर्वाचन प्रणाली हामी जुन अधिवेशन अब भव्य रूपमा गर्ने जुन हाम्रो चाहना थियो, कोभिडका कारणले हामीले त्यो सकेका छैनौँ। र म धेरै भाषण भूषणभन्दा पनि आउने दिनमा यो प्रेस चौतारी नेपालले अछाम जिल्लामा सशक्त रूपमा आफ्नो उपस्थिति देखाउनेछ। साथीहरू हामी सबै लाग्नेछौँ आफ्नो बलबुत्ता बर्कतले भ्याएसम्म। र तपाईँ सिनियर नेताहरू हुनुहुन्छ, तपाईँहरूको सरसल्लाह सुझाव र हाम्रो सरसल्लाह सुझाव तपाईँहरूले ग्रहण गर्नुहुनेछ र तपाईँहरूको सरसल्लाह सुझावलाई हामी ग्रहण गरेर पार्टी आउने निर्वाचनमा पार्टीका गतिविधिलाई समुचित रूपमा हामीले स्थान दिएर हाम्रा गतिविधिहरू सञ्चालन गर्नेतर्फ हाम्रो ध्यान केन्द्रित रहनेछ। र पत्रकारितामा मात्रै छैनौँ हामी। जस्तै हाम्रो सचिवजीले पत्रकारिता भयो निष्पक्ष, दुनियाँमा कहीँ पनि बेलायत पत्रकारिताको जननी बेलायतमा पनि निष्पक्ष पत्रकारिता हुँदैन। कि पोलिटिकल आइडियोलोजी हुनुमा जोडिने बित्तिकै कहीँ कतै पनि यो निष्पक्षताको कुरा कहीँ कतै हुँदैन, पक्षधरताको कुरा हुन्छ। हामी तमाम दुखी पीडित जनताका पक्षमा काम गर्ने, यो अहिले म पत्रकार हो, हिजो मेरो बेस भनेको अनेरा सोभिउको म कार्यकर्ता हो, बिचमा मैले पत्रकारिता गरेँ, तथापि म नेकपा एमालेको सङ्गठित सदस्य हो। विचारका हिसाबले म नेकपा एमाले का नीति सिद्धान्त विचारप्रति प्रतिबद्ध छु र मेरो कलममा मैले चाहे राष्ट्रिय लेभलका पत्रिकाहरूमा म मेन स्ट्रिममा मैले काम गर्दा कहीँ न कतै अक्षरमा तलमाथि गरेर पनि मेरो विचारलाई मैले व्यक्त गर्ने गरेको छु, गरेका थिएँ। र त्यो पक्षधरता विचार भन्ने कुरा कहीँ कतै लुकाएर लुकिने, दबाएर दबिने चिज होइन, कहीँ न कहीँ प्रकट हुन्छ नै। र आउने चुनावमा हामी पत्रकार आफ्नो ठाउँमा छँदैछ, पार्टीका सशक्त कार्यकर्ता हामी सङ्गठित सदस्य पनि हौँ। यो निर्वाचनमा आउने स्थानीय निर्वाचनमा र आम निर्वाचनमा हामीले हाम्रा तर्फमा पक्षमा माहौल बनाउन एकदम डटेर कम्मर कसेर लाग्नेछौँ भन्ने म पनि लाग्नेछौँ भन्ने अपेक्षा गरेको छु। र यो आउने अधिवेशनबाट सशक्त सञ्चारकर्मीहरूको समूह को यहाँ उपस्थिति रहनेछ। र अघि कृष्णजीले भने जस्तै प्रदेश कमिटीको निर्वाचनमा मैले फरक खेमाको नेतृत्व गरेको थिएँ। स्वाभाविक रूपमा विचारमा जहाँ विचार हाम्रो जब टसल हुन्छ, टसल हुँदा कहीँ न कहीँ उभिनुपर्ने हुन्छ। र तत्कालीन अवस्थामा म नेकपा एमालेको भातृ सङ्गठन प्रेस चौतारीको केन्द्रीय कमिटीमा अधिवेशनबाट निर्वाचित भएको हुँ र विचार विविधताका कारणले मैले फरक विचार अँगालेको हुँ। र तर मैले नेकपा एमाले त्यागेको होइन, म नेकपा एमाले भित्रै मेरो स्पेस खोजिरहेको थिएँ। मेरो स्पेस जब जहाँ हामी सेटलमेन्टको कुरा आयो, म पुनः यही ठाउँमा छु। मैले पार्टी छाडेर गएको होइन, म 2056 सालको सङ्गठित सदस्य हुँ, मैले पार्टी छाडेको होइन। तर विचार विविधताका कारणले मेरो विचारको जहाँ सम्मान हुन्छ म त्यो कित्तामा उभिएको हुँ। र भोलि पनि यहाँभित्र कहीँ कतै पनि मेरो विचारमा मेरो विचारको कदर भएन भने म अर्को ठाउँमा उभिएर पनि म बस्न सक्छु म। तर नेकपा एमाले छाडेको, यो सङ्गठन छाडेको होइन, यो कसैको निजी कम्पनी होइन, यो मैले छाडेर हिँड्नु पर्दैन। यसमा मेरो खुन पसिना रगत लागेको छ, म छाडेर गएको होइन, म छाड्नेवाला पनि छैन। त्यसैले अब आउने सम्पूर्ण साथीहरूलाई यो अवसरमा मलाई बोल्ने मौका दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ र यो पाँचौँ जिल्ला अधिवेशनको भव्य सफलताको शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। अभिवादन।
धेरै धेरै धन्यवाद छ प्रेस चौतारी नेपालका केन्द्रीय सदस्य हाम्रा अग्रज पत्रकार एकेन्द्र कुमार कुँवर सरलाई। तपाईँले जुन सुझाव दिनुभएको छ, तपाईँहरूकै कारण, तपाईँहरू अग्रज पत्रकारहरूकै कारणले आज अछाम जिल्लामा यत्रो सङ्गठन निर्माण भएको छ। तपाईँहरूको महत्त्वपूर्ण योगदान छ र यो सङ्गठनलाई अझै चलायमान बनाउनका लागि, यो सङ्गठनलाई अझै मजबुत बनाउनका लागि, त्यो खालको नेतृत्व चाहिँ जिल्लामा सशक्त बनाउनका लागि तपाईँहरूको आगामी दिनमा चाहिँ साथ र सहयोग रहनेछ, तपाईँहरूको हौसला रहनेछ भन्ने मैले पनि अपेक्षा गरेको छु। र अब हामी कार्यक्रमको अन्तमा छौँ र यो कार्यक्रममा अर्का विशिष्ट अतिथि नेकपा एमालेका जिल्ला अध्यक्ष आदरणीय चन्द्रबहादुर बोहराज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु, शुभकामना मन्तव्यसहित।
प्रेस चौतारी अछामको पाँचौँ जिल्ला अधिवेशन उद्घाटन समारोहका अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टी नेकपा एमाले प्रदेश कमिटीका सदस्य एवं मङ्गलसेन नगरपालिकाका नगर प्रमुख श्रद्धेय पदम बोहराज्यू, नेकपा एमाले जिल्ला कमिटीका सचिव लगायत सहयोद्धा कमरेडहरू, प्रेस चौतारी नेपालका केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, प्रदेश कमिटी र जिल्ला समितिका सम्पूर्ण कमरेडहरू र सबै पत्रकार साथीहरू, धेरै कुराहरू पूर्ववक्ता साथीहरूले राखिसक्नु भएको छ। म त्यतातिर धेरै कुराहरू जान चाहन्न। तपाईँहरू पत्रकार ओठ चलाउँदा सिङ्गो मान्छेको कुरा बुझ्नुहुन्छ, त्यस कारणले मैले धेरै भनिराख्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। त्यो सामर्थ्य तपाईँहरूले बोक्नुहुन्छ। सबैभन्दा पहिला म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो अधिवेशनबाट नेकपा एमालेको आठौँ जिल्ला अधिवेशनबाट निर्वाचित कमिटीलाई अध्यक्ष लगायत कमिटीका पदाधिकारीहरू, सदस्य कमरेडहरूलाई तपाईँहरूले खादा ओढाउनु भएको छ, अबिर लगाउनु भएको छ, सम्मान व्यक्त गर्नुभएको छ, स्वागत गर्नुभएको छ। त्यस कारणले म फेरि पनि पार्टीको तर्फबाट, नेकपा एमाले अछाम सिङ्गो जिल्ला कमिटीको तर्फबाट तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। अर्को तपाईँहरूलाई म फेरि पनि अग्रिम बधाई पनि दिन चाहन्छु। यो अधिवेशनले, मलाई लाग्छ यो अधिवेशनबाट तपाईँहरूको जिल्लाको नेतृत्व तपाईँहरू छनौट गर्ने प्रक्रियामा हुनुहुन्छ। यो उद्घाटन समारोहपछि तपाईँ त्यो दिशामा अगाडि बढ्नुहुन्छ। त्यस कारणले म फेरि पनि तपाईँहरूलाई सबल सक्षम नेतृत्व चयन गर्नका लागि हिजोको आँखाबाट होइन, अबको वास्तविकताबाट, भोलिको आवश्यकताबाट तपाईँहरू अगाडि बढ्नुहुन्छ भन्ने खालको शुभेच्छा व्यक्त गर्न चाहन्छु, प्रकट गर्न चाहन्छु। अर्को कुरा, म धेरै लामो भाषण गर्न चाहन्न। मलाई राम्रोसँग थाहा छ, म नेकपा एमालेको अहिलेको जिल्ला कमिटीको अध्यक्ष हुँदै गर्दा म तपाईँहरूसँग हिजो कुनै बेला अछामको नेकपा एमालेको प्रचार विभाग प्रमुख हुँदै गर्दा तपाईँसँग जोडिएर तपाईँका के अरे तपाईँको अवस्थाका बारेमा, तपाईँका व्यवस्थाका बारेमा धेरै कुराहरूसँग म साक्षात्कार छु। त्यसैले मैले धेरै कुराहरू यहाँहरूका बिचमा बुझेको छु। मलाई यति मात्रै भन्न रहर छ, मन छ, तपाईँहरू नेकपा एमाले हो। नेकपा एमालेलाई यो उचाइमा पुर्याउनका लागि तपाईँहरूको भूमिका छ। तपाईँहरू अर्को ग्रहबाट आएका एलोन होइन, तपाईँहरू यही पार्टीभित्रकै एउटा आधार र स्तम्भ हो भन्ने कुरा म राम्रोसँग बुझ्दछु। त्यसो भएका कारणले मलाई लाग्छ कतिपय कुराहरूमा हिजो अस्ति कमी कमजोरीहरू हुन सक्दछन्। म फेरि पनि भन्न चाहन्छु, हामी नबोल्ने ढुङ्गाका मूर्ति होइनौँ।
हामीसँग कमी कमजोरीहरू पनि छन्, गल्ती पनि हुन्छन्, तर गल्तीलाई दोहोऱ्याउने कुराहरू खराब कुरा हो, त्यो खराब प्रवृत्ति हो। तर गल्तीबाट पाठ सिकेर त्यसलाई आत्मसात गरेर हामीले गल्ती नदोहोऱ्याउने कुरा, त्यो सङ्कल्प गर्ने कुरा बहादुरिता हो अथवा त्यो प्रमुख कुरा हो। त्यस कारणले म धेरै लामो त्यतातिर पनि जान चाहन्न। अर्को हामी सबैलाई थाहा छ, वंश परम्पराका आधारमा आफूलाई शासकीय अथवा राजकीय सर्वश्रेष्ठता ठान्ने, त्यसको मालिक मान्ने परम्परा हामीले अन्त गरिसक्यौँ। त्यो परम्परा अथवा लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि हामी सबैको भूमिका छ, हामी सबैको कुनै न कुनै ठाउँमा योगदान छ। यदि त्यसो नभएको भए 240 वर्षको राजतन्त्र केन्द्रीकृत शासन प्रणालीको अन्त्य हुने सम्भव थिएन। त्यसकारणले हामी कुनै न कुनै रूपमा त्यो मोर्चामा, त्यो आन्दोलनमा लोकतान्त्रिक गणतन्त्रको यो बिन्दुमा ल्याइ पुर्याउने यो जो आन्दोलन छ, हामी जुन अवस्थामा आएका छौँ, यसका कुनै न कुनै रूपमा हामी सारथी हौँ। त्यसकारणले म त्यतातिर पनि तपाईँहरूको धेरै समय खर्च गर्न चाहन्न। त्यसैले अर्को कुरा, तपाईँहरू पत्रकार हो, तपाईँहरू हामीले संवैधानिक रूपमा हामी अहिले तीन तहको अभ्यास गर्दै गर्दाखेरि शासकीय स्वरूपको तीन तहको हामीले लोकतान्त्रिक गणतन्त्रभित्र तीन तहको सरकारको अभ्यास गर्दै गर्दाखेरि तपाईँहरू पत्रकार हो, तपाईँहरूले राज्यको चौथो अङ्ग पनि हो, तपाईँहरू समाजको ऐना पनि हो, तपाईँहरू विकृति विसङ्गतिका विरुद्ध कलम चलाउने अथवा त्यसको अभियन्ता पनि हो। त्यसकारणले हामी यी सबै कुराहरूलाई हामीले समायोजन गर्न सकेर, संयोजन गर्न सकेर लैजान सक्यौँ भने निश्चित रूपमा हामी असल पत्रकार, पत्रकारभित्र पनि असल नेता हामी बन्न सक्छौँ भन्ने कुरा मलाई लाग्दछ। तर हामी नेकपा एमालेका, मैले अघि पनि भने, हामी नेकपा एमालेका अनुयायी हौँ। नेपाल जनताको बहुदलीय जनवाद, मार्क्सवाद, लेनिनवाद, यी सबै सङ्गठनात्मक सिद्धान्त, ढाँचा अथवा दर्शन र जबजको आलोकमा, त्यो प्रकाशमा हामीले समाजलाई बदल्नु छ। हामी त्यहीका एक खालको अनुयायी पनि हौँ। त्यसो भएका कारणले म फेरि दुःखका साथ तपाईँहरूका बिचमा विषय र प्रसङ्गले अर्को अर्थ नलागेमा भन्न चाहन्छु। हामी आज सरकारमा छैनौँ, हामी प्रतिपक्षमा छौँ। आज हामी सरकारमा नहुँदै गर्दाखेरि, प्रतिपक्षमा हुँदै गर्दाखेरि हामीले कलम चलाउने कुराहरू, हिजो हामी नेकपा एमालेको सरकारमा थियौँ। नेकपा एमालेको सरकारको नेतृत्व हाम्रो पार्टीको अध्यक्ष, पार्टीको प्रधानमन्त्री के अरे अध्यक्ष केपी ओलीले सरकारको नेतृत्व लिइरहनु भएको थियो। त्यो सरकारका पालामा मलाई लाग्छ धेरै मिडियाबाजीहरू भयो, धेरै तल तल भन्नु हुने कुराहरू, भन्नु नहुने कुराहरू पनि बाहिर आए, सतहमा आए। तर आज म एउटा सन्दर्भ जोड्न चाहन्छु, एउटा विद्वानको भनाइलाई सापटी लिन चाहन्छु। नबोके पनि खुकुरी खुँडा, बन्दुकको तरवार, कलमबाटै भत्काइदिन्छु अन्यायी संसार। हामी त्यो सामर्थ्य राख्छौँ। तर आज यो सरकार हटिसकेपछि, हामी प्रधानमन्त्री के अरे प्रतिपक्षमा गइसकेपछि शेरबहादुर अहिले गठबन्धनको सरकार छ, 88 दिन लाएर सरकारलाई पूर्णता दिएको एउटा तमासा देखाउने खालको, भन्न पनि लाज हुने खालको एउटा सरकार छ। आज ती कुराहरू, जे कुरा हामीले हिजो लेख्यौँ, जे कुरा हामीले हिजो देख्यौँ, ती कुराहरू आज हामी लेख्न नसक्ने भएका हौँ। वर्तमान सरकारका विरुद्धमा हामीले लेख्न नसक्ने अथवा हाम्रो कलमको निन भाँचिएको हो। हामीले त्यो कुरा किन देख्दैनौँ? मेरो एउटै मात्रै कुरा के हो भने पत्रकार र पत्रकारिता यो धेरै गाह्रो विषय हो। अनि मलाई लाग्छ जस्तै मानौँ के अरे तथ्यमा टेकेर सत्यलाई देखेर हामीले हाम्रो कलम चलाउनुपर्छ भन्ने कुरा मेरो आग्रह हो। त्यसो भएका कारणले हामीभित्र केही समस्याहरू पनि छन्। हामी यो प्रतिपक्षमा अहिले आफ्नै सरकार ढालेर प्रतिपक्षमा आएका छौँ, हामी अरूका कारणले होइन। मलाई राम्रोसँग थाहा छ, विश्व कम्युनिस्ट आन्दोलनहरूमा पनि च्याङकाई सेकहरू, गर्बाचोकहरू आन्दोलनभित्र पनि जन्मिन्छन्। नेपालमा पनि 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीभित्र, कम्युनिस्ट आन्दोलनभित्र केशरजङ रायमाझी पनि जन्मेका छन्। त्यो आन्दोलनको कुरा हो, तर त्यो पार्टीभित्रको त्यो व्यक्तिगत प्रवृत्ति र पात्रको कुरा हो, तर आन्दोलन प्रमुख कुरा हो। त्यसैले मलाई के लाग्दछ भन्दाखेरि हामी तपाईँहरूकै प्रेस चौतारी के अरे अछाममै पनि हामीले अहिले चुनाव होला अथवा हामी यही प्रतिस्पर्धाबाट हामी नेतृत्व को लिने भन्ने कुरा लोकतान्त्रिक विधि अवलम्बन गरौँला, तर हामी त्यति बेला हार्दैनौँ। यो पार्टीभित्रको के अरे हाम्रो सङ्गठनभित्रको अन्तर सङ्घर्ष हो। हामीले हिजो अस्ति पनि अछाम जिल्लाको पार्टीमा पनि नेतृत्व व्यवस्थापनका लागि नेतृत्वका आकाङ्क्षीहरू हामी लड्यौँ, एकअर्कासँग लड्यौँ, तर हार्दिकताका साथ लोकतान्त्रिक विधि र मूल्य के अरे पद्धति अनुसार हामी स्वच्छ प्रतिस्पर्धा गऱ्यौँ, तर हामीले हारेका छैनौँ। हामी यति बेला हार्छौँ, अब भोलि स्थानीय चुनाव आउँदैछ, अरू अरू चुनावहरू आउँदैछ, हामीले प्रतिपक्षसँग लड्नुपर्ने बेला हुन्छ। त्यति बेला हाम्रा उम्मेदवारलाई जिताउन सकेनौँ भने त्यति बेला हामीले पार्टीले हार्छ, हामीले हार्छौँ। तर आज तपाईँहरूलाई म भन्न चाहन्छु, हिजो तपाईँहरू दुःखका साथ अछाममा यो पत्रकारिता क्षेत्र अथवा प्रेस चौतारी अरू अरू कुराहरू जुन जसरी स्थापना जसको जगमा तपाईँहरूले स्थापना गर्नुभएको छ, तर हामीले आज अघि म ओली सरले भनेको कुरा गजबका साथ भन्न चाहन्छु, तपाईँहरू पत्रकार हो, हामी नेता हो। मैले यसको मतलब तपाईँहरू नेता होइन भनेको होइन। पेसाका हिसाबले तपाईँहरू कलम चलाउनुहुन्छ, हामी पेसाका हिसाबले सामाजिक क्षेत्रमा छु अथवा एक खालको पार्टीको नेतृत्व तहमा छु। फुर्सदको बेला मैले पार्टीको कार्यक्रम नभएको बेला म किसानको छोरा पनि हुँ, किसानको सन्तान पनि हुँ, मैले गाउँमा गएर भैँसी चराउन सक्छु। तर तपाईँहरूले मान्छे चराउनुपर्छ। तपाईँहरूका लेख रचनाहरू, तपाईँहरूका समाचारहरू मान्छेले पढ्न पाउनुपर्छ। हो, त्यसो भयो भने मात्र यो पेसा, यो क्षेत्र मर्यादित हुन्छ भन्ने कुरा मलाई लाग्छ। त्यसो हुँदाखेरि आज हामीले हिजो स्थापना गरेको यो जुन चौतारी छ, मैले अघि सन्दर्भ जोड्दै थिएँ, तपाईँहरूको पनि जिल्लामा पत्रकार महासङ्घको गजब रोचक भिडन्त हुन्छ, प्रतिस्पर्धा हुन्छ। त्यो एउटा साझा संस्था छ। त्यो साझा संस्थामा तपाईँहरूले अहिले कति वर्ष भयो प्रवेश नपाएको? त्यो प्रवेश नपाउनको मतियार र कारण के हो खोज्नु भएको छ? जसरी अहिले हाम्रो आफ्नै सरकार ढल्यो, त्यो सरकार अथवा यो पत्रकारिता त्यो के भन्छ पत्रकार महासङ्घमा प्रवेश गर्न नसक्ने त्यसका पात्र र के अरे खलनायकहरू हामीभित्रै छन् खोज्नु भएको छ कि बाहिर छन्? हो, मैले किन यो कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु भने प्रतिपक्षलाई, शत्रुलाई, दुश्मनलाई आक्रमण गर्नका लागि, उसका विरुद्धमा लड्नका लागि अगाडिबाट आयो भने सजिलो हुन्छ, तर पछाडिबाट आयो भने गाह्रो हुन्छ। म दुःखका साथ फेरि पनि भन्न चाहन्छु, मैले हिजो अस्ति मैले अघि तपाईँसँग जोडिएको मैले धेरै कुरा बुझेको छु। किन भनेको हो भने माफ गर्नुहोला, मैले धेरै आरोप लगाउन खोजेको होइन। हिजो हामी पत्रकार महासङ्घसँग एउटा सङ्गठनको अस्तित्व जोगाउने हिसाबले हामी एउटा प्रतिस्पर्धामा जाँदै गर्दाखेरि तपाईँहरूका योजनाहरू प्रेस चौतारीले जिल्लामा के अरे पत्रकार महासङ्घ आफ्नो पक्षमा लिने नेतृत्व लिने योजनाहरू, त्यसका रणनीतिक योजनाहरू बाहिर पुर्याउने को हो? तपाईँहरूभन्दा पहिला युनियनका साथीहरूलाई बाहिर मार्केटिङ गर्ने, बाहिर उनीहरूसँग सूचना पुर्याउने मान्छेहरू तपाईँहरूसँगै छन् भने हामी भोलिका दिनमा अरूसँग कसरी लड्न तयार हुन्छौँ? यसका बारेमा हामीले सोच्नुपर्छ कि पर्दैन। मैले भन्नु खोजेको कुरा, हामी जनताको बहुदलीय जनवादका अनुयायी पनि हौँ। जसको प्रतिपादन मदन भण्डारीले गर्नुभएको छ, उहाँले एउटा कुरा बोल्नुभएको छ, सँगै सुतेको साथी जब उसले अर्काको जिउमा हात राख्छ, त्यो हात हटाएन भने, अनि त्यसपछि उसले खुट्टो राख्छ, त्यो खुट्टो पनि आफ्नो शरीरमा फाल्न दियौँ भने त्यसपछि उनको एउटै कुरा हुन्छ, ऊ जिउै बोकाउन तयार बन्छ। ऊ जिउै अर्कोको शरीरमाथि जिउ नै बोकाउनका लागि ऊ त्यसको मतियार बन्छ। हो, त्यस कारणले हात समयमा हामीले हात हटाउने कुरा, खुट्टो हटाउने कुरा, त्यो खालको हिसाबले हामी अगाडि बढ्यौँ भने भोलि उसले चाहिँ आफूलाई आफ्नो जिउ अर्काको शरीरमाथि फाल्ने कुराहरूबाट ऊ टाढा बस्छ अथवा अलगिन्छ अथवा ऊ आफूलाई सुधार्न तयार बन्छ। ऊ यस्ता कुरा सानातिना कमजोरीहरू हामीले समयमा सुधार गर्न सक्यौँ भने निश्चित रूपमा हाम्रो यो सङ्गठन, यो पत्रकारिता क्षेत्र प्रेस चौतारी अछामले धेरै कुराहरू गर्न बाँकी छ, गर्नुपर्छ र सुधार्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएका कारणले म लामो कुरा गर्न चाहन्न। हामीले हाम्रो सरकारले अछाम जिल्लामा स्थानीय तहमा जहाँ जहाँ हामीले जितेका छौँ त्यो ठाउँका हाम्रो स्थानीय सरकारहरूले अनि केन्द्रमा हामीले धेरै कुराहरू नेकपा एमाले सरकार बनाउँदाखेरि जनताको पक्षमा जनमुखी कामहरू गरेको छ, योजना ल्याएको छ। अहिले कोभिडका कुराहरू हामी गरिरहेका छौँ, तर मलाई लाग्छ कोभिड आउनुभन्दा अगाडि, त्योभन्दा अगाडि नेपालको स्वास्थ्य क्षेत्रको हालत के थियो अनि PCR test कहाँ हुन्थ्यो, अनि अहिले नेपालको 100 भन्दा बढी ठाउँमा PCR test नेपालमा हुन्छ। यो कसको सरकारको पालामा भएको हो? अहिले अनि त्यो कुरा हामीले लेख्न सक्दैनौँ। अनि अहिले हामी यो चाहिँ कोभिड इन्जेक्सनका कुराहरू अथवा माने खोपका कुराहरू गरिरहेका छौँ। हिजो यही सरकार जाँदै जाँदै 1.5 करोडभन्दा बढी खोपहरू ल्याउने केपी ओलीको सरकार हो कि होइन? हामी त्यो कुरा, यस्ता कुराहरू हामीले एउटा जनपक्षीय कुराहरू तल जनताका बिचमा हामीले लिन सकेका छैनौँ। हामीले नाकाबन्दीका कुराहरू गऱ्यौँ, सामना गऱ्यौँ। नेपालमा पनि पेट्रोलियम पदार्थ छ, अहिले के अरे दैलेखमा उत्खनन भइरहेको छ। अनि नेपालमा पनि फलाम खानेहरू छन्, यस्ता खनिजजन्य पदार्थहरू छन् भन्ने त्यसको खालको सुन्दर सपना देख्ने त्यो योजना बनाउने सरकारको नाम नेकपा एमाले हो। त्यसको नेतृत्व नेकपा एमालेको सरकारको नेतृत्व नेकपा एमालेको अध्यक्षले गरेको थियो। त्यो कुरा हामीले बाहिर कहिले ल्याएका छौँ? अनि यस्तै हामीले थुप्रै जनपक्षीय कामहरू सरकारका पालामा गरेका छौँ। त्यसकारण हामी भन्न चाहन्छौँ अब गुटगत राजनीतिबाट होइन। अघि हाम्रो ओली सरले 10 बुँदे कुरा ल्याउनु भएको छ, म त्यसलाई पनि जोड्न चाहन्छु। एउटा माहुरीको घारमा फागमा त्यहाँ पनि बुँदा हुन्छ हो। एउटा माहुरीको रानो भएन भने अनि त्यो अरू वरिपरिका माहुरीहरू अलपत्रमा पर्छन्। हो, हामी त्यो एउटै घारभित्र छौँ, हामीले मह निकाल्नु छ। हो, त्यो ढङ्गले हामीले सबै आफ्ना दोषी चस्माहरूबाट अब ती विगतका कुराहरूबाट अगाडि बढ्न आजको आवश्यकता हो। हामीले हिजोका सबै कुराहरू अब भुलेर हामीले एउटा सुन्दर सपना बोकेर नेकपा एकताबद्ध नेकपा एमालेका लागि के अरे एकताबद्ध बनाउन, एमालेलाई राम्रो पार्टी बनाउन, प्रमुख शक्ति बनाउन आजको आवश्यकता। त्यस कारणले हाम्रो एउटा नारा छ, दक्षिणपन्थी अवसरवादका विरुद्ध दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई परास्त गरौँ, जबजको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौँ। हो, त्यस कारणले सङ्गठनभित्रको अराजकता मैले अघि यति मात्रै भन्न चाहन्छु, सङ्गठनभित्रको अराजकता सबैभन्दा खराब प्रवृत्तिको कुरा हो। खराब जोसुकै पात्र र प्रवृत्ति को मलाई थाहा छैन, तर सङ्गठनलाई चुस्त र दुरुस्त बनाउनका लागि, राम्रो बनाउनका लागि, सफल बनाउनका लागि तपाईँहरूका बिचमा एकता हुनु जरुरी छ। अराजकताबाट हामीले माथि उठ्नु जरुरी छ। हो, त्यसो भएका कारणले यो अधिवेशनले यही कुराहरूलाई अगाडि बढाओस्, आत्मसात गरोस्। सुदृढ प्रेस चौतारी भन्ने नाराका साथ अथवा सबल प्रेस चौतारी भन्ने नाराका साथ यो अधिवेशन सफल बनाओस् र के अरे सबल र सक्षम नेतृत्व चयन गरोस्। पार्टीको तर्फबाट हामी भोलिका दिनहरूमा म तपाईँहरूसँगै मिलेर तपाईँहरूकै सुझावहरू र सल्लाह अनुसार नेकपा एमाले अछाममा कसरी राम्रो र बलियो सुदृढ बनाउन सकिन्छ भन्ने त्यो अभिभारा, त्यो बोझ बोक्नका लागि म सङ्कल्पित छु भन्ने कुराहरू यहाँहरूका बिचमा राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन, नमस्कार।